दिदीको नाम के हो?
मेरो नाम सुरती देवी शाह।
दिदी, यो कति बेरदेखि यो पसल यहाँ खोलिराख्नु भएको छ तपाईँले यो ठेलामा?
राख्न त 6 बजेदेखि राखेको।
बिहानै? हिजो अस्ति पनि राख्नु भएको थियो?
हिजोबाट निकाले।
हिजो भने के छ, कतिको बिक्री भइरहेछ?
हिजो 200 बेचे, आज त 500 जति बेचे हो।
के छ, पहिलाको त पहिला पनि यसरी व्यापार गर्नुभएको थियो कि नै?
होइन, हामी त 10 वर्ष भयो बेचेको यो।
पहिलोचोटि हो यही? अनि यो 10 वर्षको तुलनामा सबभन्दा थोरै हो कि के हो यो?
धेरै थोरै, धेरै चाराना पनि होइन।
हो? लिन आउने मान्छेले के भन्छन्, के त्यस्तो केही भन्छन्?
केही भन्दैन, 5-10 को लिन्छ त्यति हो। अब अरू बेला धेरै धेरै लान्थ्यो, पाउ एक पाउ आधा किलो जति लान्थ्यो, अहिले त यसपालि 5 रुपियाँ लान्छ। काम चलाउने मात्रै।
के कारणले रहेछ त यस्तो व्यापारमा मन्दी आएको, के लाग्छ तपाईँलाई?
त्यस्तै त, त्यही त कोरोना भाइरसले हल्ला पनि छन्, भइरहेको पनि छन्।
कोरोना भाइरसले गर्दाखेरि भिडभाडमा नबस्नु भन्ने म्यासेजहरू गएको हुनाले त्यो भएको हुनसक्छ?
त्यही हो, हुनसक्छ होइन, त्यही हो। निकाल्छ र होइन,
हजुर। कसरी ल्याउनु भएको थियो यो? अहिले यो कहाँबाट, इन्डियाबाटै आएको त होला?
इन्डियाबाटै आएको, हामीले यहाँ पछाडिबाट ल्याएको नि।
ए,
इन्डिया कहाँ यति रङ लिनु जानु नि, भाडै उठ्दैन नि। तर यो उसकै हो, तिहारको। सबैले तिहारकै निकाल्यो नि, अब ल्याएर के गर्नु, नचल्ने सम्भावना पहिलादेखि नै छ।
भनेपछि यो तिहारमा किनेको सामान अहिले बल्ल निकालेको हो? त्यति बिग्रिँदो रहन्छ है त?
बिग्रिँदैन यो।
ए, कति वर्षसम्म चल्छ नर्मली यो तपाईँले राख्नुभयो भने?
यो 3 वर्ष त जति ठ्याक्कै नै चल्छ। अब त्योभन्दा पहिला पहिलाकै हुन्छ मान्छेहरूको स्टक, तर 3 वर्षसम्म केही हुँदैन।
हजुर।
पुरा प्याकिङ गरेर राख्नुपर्छ, हावा छिर्नु हुँदैन।
दाइ के छ व्यापार कस्तो छ?
हजुर भन्नु। ए व्यापार यो कोरोना भाइरसले गर्दाखेरि यहाँ खाइसक्यो।
खाइसक्यो है? कति वर्ष भयो तपाईँले रेगुलर यसरी व्यापार गर्न लाउनु भएको यो
यो रेगुलर त यहाँ यसरी यो व्यापार गरेको 20-25 वर्ष भयो।
है?
25 बानेश्वर एरियामा।
यहीँ बानेश्वर एरियामै। ए, यहाँको शुभ नाम के हो?
मेरो नाम मेरो राजु।
हजुर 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 हजुर, राजु है।
राजु। हजुर।
यो 20-25 वर्षको व्यापारमा यो सबैभन्दा कम व्यापार भएको यही पालि हो?
यसै पालि।
यसै पालि है? हजुर। तपाईँले आफ्नो ऊ पनि उठाउन सक्नु हुँदैन कि के हो
यसपालि त अलिक गाह्रै छ।
है?
यसपालि अलिक गाह्रै छ।
तर किन्न त आइरहेछन् फाटाफुट्टा।
फाटाफुटो त आउँछ। अब अलिअलि त बच्चाहरूलाई त खेल्नु परिहाल्यो होइन।
हजुर।
अब घरकै मान्छेले यसो टिकाहरू लगाउनु पर्यो। अब पानीहरू नखेल्यो भने होइन, अब तपाईँको अब रङहरू अलिकति अब टिका लगाउनु पर्यो, अब टी सर्ट त लगाउनु पर्यो। यस्तै छैन। पोहोर पराल अब धेरै भएको थियो, पोहोर पराल अलि सामान धेरै सकिएको थियो।
हजुर
यसपालि अलि यो भाइरसले गर्दाखेरि अलि धेरै अलिक कमै भएको छ भनौँ नि। अब 25% भइरहेछ।
हजुर, 25% मात्रै व्यापार भयो भन्नु पऱ्यो होइन?
हजुर, पोहोर परालको जस्तो यसपालि अलि नर्मलै छ।
ए ठिक है। मजाले होलीको टिका लाउनु भएको रहेछ है? खेलिसक्नुभयो होली? कतिको रमाइलो भइरहेछ?
एकदम मस्त।
ए, के छ, योभन्दा पहिला पनि होली मनाउनुहुन्थ्यो होइन, अहिले पनि मनाउनु भएको छ।
हजुर।
पहिलाको होली र आजको होलीमा कतिको फरक पाइराख्नु भएको छ?
ए धेरै फरक छ, मलाई तब ठिकै छ, मिलाजुलाको।
हजुर। के छ यो होली, यो विशेष गरी अहिले जुन विश्वभरि फैलिएको कोरोना भाइरसले गर्दाखेरि भिडभाडमा जम्मा नहुनु, रङमा धेरै नखेल्नु भन्ने, हजुर, त्यसले गर्दा व्यापार कम भएको छ।
हजुर। हो, वही चाहिँ व्यापार अलिकति कम भयो।
तपाईँ व्यापारी हो?
हजुर।
यो तपाईँको ठेला हो?
हो।
के छ, पहिला पनि तपाईँले यो व्यापार गर्नुभएको थियो होला नि?
हो, पहिला त टन्नै हुन्छ, अहिले कम भयो हाम्रो।
कतिको व्यापार भइरहेछ
अहिले त थोरै छ, मलाई 1 रुपियाँमा मान्नु न 4 आना 12 आना खत्तम भयो।
है?
हो,
मान्छे आएको छैनन् त्यति किन्नलाई?
धेरै मान्छे अहिले आएको छैन। ल ठिकै छ हजुर।
आएको छ, आएको छ। ल ह्याप्पी होली भन। ल तिमी पनि भन।
Happy Holi, happy Holi.
अहिले बेलुका देखाउँछु, अहिले त।
कोरोना भाइरसबाट जोगिनुपर्छ हजुर। यो कच्चा माछा मासु अन्डाहरू राम्रोसँग पकाएर खानुपर्छ, साबुन पानीले हात धुनुपर्छ, अनि मास्क लगाउनुपर्छ, भिडभाडमा जानु हुँदैन, भिडभाडबाट अलि छुट्टै बस्नुपर्छ। अलग कोरोना भाइरसबाट जोगियो। अहाँ सब सुनसरी जिल्लाके वासी सब कोरोना भाइरस से बचके रहू, साबुन पानी से हाथ धोऊ, भीड़ भाड़ में नहीं जाओ, मास्क लगा के रहू और कच्चा मासु आरू बढ़िया से खाओ, माछा मासु नीक से खाओ। सुनसरी वासी सब अहाँ सबके लिए कहै छी लिअ होलीके शुभकामना अहाँ सबका।
तपाईँ पनि भन्नु होलीको शुभकामना आफ्नो साथीहरूलाई।
होली के शुभकामना सभी भाई को।
तपाईँ पनि भन्नु ल।
होलीको शुभकामना सुनसरीवासीलाई।
चलो है क्या हो, चलो चलो न त।